आज हामीले यस्ता नेपाली चलचित्रको बारेमा चर्चा गर्न गइरहेका छौँ जसले नेपाली बक्स अफिसमा आगो, आँधी, तुफान, धमाका ल्याएर बक्स अफिस नै हल्लाउन सफल भएका थिए। यस्ता 20वटा चलचित्र जसले बक्स अफिसमा तहल्का पिट्न सफल भएका थिए र यीमध्ये कति चलचित्रले विदेशमा समेत धमाका मचाएका थिए। यी 20वटा चलचित्रको नेपालमा कति कलेक्सन भयो, देश विदेशमा कति कमाए त, साँच्चै नै यी चलचित्रहरूले डोमेस्टिक कलेक्सन कति गरे र वर्ल्ड वाइड कलेक्सन कति गरे, यी चलचित्र बन्नका लागि कति बजेट लागेको थियो, कहिले रिलिज भएका थिए, कतिको धमाका मचाएका थिए, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामी तपाईलाई दिनेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। ओके, अब भिडियोलाई सुरु गरौँ। नम्बर 20 मा पर्न सफल भएको छ दीपक राज गिरीको फिल्म छमाया छपक्कै। दिपेन्द्र लामाको निर्देशन रहेको चलचित्र छमाया छपक्कैमा दीपक राज गिरी, केकी अधिकारी, केदार घिमिरे, जितु नेपाल, प्रकाश घिमिरे लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको थियो र चलचित्र 2019 को अक्टोबर 11 मा देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। चलचित्र बन्नका लागि करिब 1.5 करोड खर्च भएको बुझ्नमा आएको छ भने यो चलचित्रले नेपालमा life time box office collection भनेको 9 करोड 40 लाख बराबरको गरेर ब्लकबस्टरको ट्याग प्राप्त गर्न सफल भएको थियो। त्यसैगरी 19 नम्बरमा पर्न सफल भएको छ चलचित्र दिमाग खराब। दिमाग खराब चाहिँ 2023 नोभेम्बर 10 यानि दशैंको अवसर पारेर कार्तिकको 24 गते प्रदर्शनमा आएको थियो। यानि योभन्दा अगाडिको दशैंमा देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। जुन बेला चलचित्र दिमाग खराब हलमा लागेको थियो त्यति बेला विदेशी चलचित्र यानि सलमान खानको चलचित्रलाई समेत धुलो चटाएर बक्स अफिसमा एक लौटी रूपमा राज गर्न सफल भएको थियो। निश्चल बस्नेतको निर्देशनमा तयार भएको चलचित्र दिमाग खराबमा दयाहाङ राई, खगेन्द्र लामिछाने, स्वस्तिमा खड्का, अर्पण थापा, विजय बराल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्र दिमाग खराब पनि बन्नका लागि एकदमै धेरै बजेट लागेर बनेको फिल्म त होइन, तर एक्ज्याक्ट कति लागेको भन्ने कुरा चाहिँ थाहा नभएको कारणले गर्दाखेरि मैले बक्सअफिस कलेक्सन मात्रै भन्न गइरहेको छु। चलचित्र दिमाग खराबले life time box office collection भनेको 10 करोड 1 लाख बराबरको गरेर नेपाली चलचित्र क्षेत्रमा ब्लकबस्टरको ट्याग प्राप्त गर्न सफल भएको थियो। त्यसैगरी नम्बर 18 मा पुग्न सफल भएको छ चलचित्र बोक्सीको घर। बोक्सीको घरको कुरा के गर्ने यार, चलचित्र बोक्सीको घर जुन बेला हलमा लागेको थियो नि यही वैशाखको 24 गते, त्यति बेला यो चलचित्र 2 दिन पनि हलमा टिक्न सक्दैन भनेर महापण्डित महाविद्वानहरूले भविष्यवाणी गरेका थिए। तर यो चलचित्रले यति धमाका मचायो कि, यति धमाका मचायो कि नेपाली चलचित्र क्षेत्र नै पुरै उथुल पुथुल बनाइदियो। के के अधिकारीको ब्यानर र सुलक्षण भारतीको निर्देशनमा तयार भएको चलचित्रमा के के अधिकारी, सुपाला सापकोटा, स्वेच्छा राउत लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। करिब 1 करोडको बजेटमा निर्माण भएको यो चलचित्रले बक्स अफिसमा नेपालमा मात्रै 10 करोड 2 लाख बराबरको गरेर ब्लकबस्टरको ट्याग प्राप्त गर्न सफल भएको थियो। त्यसैगरी 17 नम्बरमा पुग्न सफल भएको छ महापुरुष। प्रदीप भट्टराईको निर्देशनमा तयार भएको चलचित्र महापुरुषमा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, रविन्द्र सिंह बानिया, अर्जुन छेत्री, अञ्जना बराइली लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्र 2022 को अक्टोबर 28 मा देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। चलचित्रको बजेट 2 करोड रहेको छ भने चलचित्रले चाहिँ नेपालमा 10 करोड 5 लाख बराबरको ग्रस कलेक्सन गरेर ब्लकबस्टरको ट्याग प्राप्त गर्न सफल भएको थियो। त्यसैगरी 16 नम्बरमा पर्न सफल भएको छ चलचित्र लुट्टु। निश्चल बस्नेतको निर्देशनमा तयार भएको चलचित्र लुट्टुमा दयाहाङ राई, सौगात मल्ल, रिचा शर्मा, विपिन कार्की, कर्मा साक्य, प्रवीण खतिवडा, अलिसा राई लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र यो चलचित्र 2017 फेब्रुअरी 24 मा देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। यो चलचित्रको बजेट करिब 1 करोड 60 लाख बराबरको रहेको छ भने यसले चाहिँ नेपालमा 10 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा ब्लकबस्टरको ट्याग प्राप्त गर्न सफल भएको थियो। त्यसैगरी 15 नम्बरमा पुग्न सफल भएको चलचित्र हो कोहिनूर। आकाश अधिकारीको निर्देशनमा तयार भएको चलचित्र कोहिनूरमा श्रीकृष्ण श्रेष्ठ, श्वेता खड्का, मिथिला शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको थियो र फिल्म कोहिनूरले पनि बक्स अफिसमा 11 करोडको ग्रस कलेक्सन गरेर ब्लकबस्टरको ट्याग प्राप्त गर्न सफल भएको थियो।
त्यसै गरी नम्बर 14मा पर्न सफल भएको छ चलचित्र जात्रै जात्रा। प्रदीप भट्टराईको निर्देशनमा तयार भएको चलचित्र जात्रै जात्रामा विपिन कार्की, दयाहाङ राई, रविन्द्र सिंह बानिया, वर्षा राउत, रविन्द्र झा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। 2019 मे 17मा यो चलचित्र रिलिज भएको थियो। यसको बजेट भनेको लगभग 1 करोड 70 लाख बराबरको रहेको छ भने यो चलचित्रले 11 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा ब्लकबस्टर बन्न सफल भएको थियो। त्यसै गरी नम्बर 13मा पर्न सफल भएको छ चलचित्र शत्रु गते। प्रदीप भट्टराईको निर्देशनमा तयार भएको चलचित्र शत्रु गतेमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपक राज गिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, पल शाह, आँचल शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। 2018 मार्च 23मा प्रदर्शनमा आएको यो चलचित्रको बजेट लगभग 1 करोड 5 लाख बराबरको रहेको छ भने यसले बक्स अफिसमा 12 करोड 54 लाख बराबरको गरेर चाहिँ नेपाली चलचित्र क्षेत्रमा ब्लकबस्टरको ट्याग प्राप्त गर्न सफल भएको थियो। त्यसै गरी 12 नम्बरमा पुग्न सफल भएको छ कबड्डी 3। रामबाबु गुरुङको निर्देशनमा तयार भएको चलचित्र कबड्डी 3मा दयाहाङ राई, उपासना सिंह ठकुरी, रिश्मा गुरुङ, कर्मा विल्सन, विक्रम राई, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र 2018 सेप्टेम्बर 20मा देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो भने चलचित्रको बजेट लगभग 2.5 करोडको रहेको जानकारी प्राप्त भएको छ भने यो चलचित्रले चाहिँ 13 करोड 5 लाख बराबरको नेपालमा कलेक्सन गरेर ब्लकबस्टरको ट्याग प्राप्त गर्न सफल भएको थियो। त्यसै गरी नम्बर 11मा पुग्न सफल चलचित्र हो छक्का पन्जा 2। दिपाश्री निरौलाको निर्देशनमा तयार भएको चलचित्र छक्का पन्जा 2मा दीपकराज गिरी, केदार घिमिरे, प्रियङ्का कार्की, जितु नेपाल, वर्षा राउत, बुद्धि तामाङ, स्वस्तिमा खड्का लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र 2017 अगस्त 27मा चाहिँ देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। चलचित्रको बजेट भनेको लगभग 1.5 करोडको रहेको छ भने यसले बक्स अफिसमा 14 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गरेर ब्लकबस्टरको ट्याग प्राप्त गर्न सफल भएको थियो। त्यसै गरी 10 नम्बरमा पुग्न सफल चलचित्र हो छक्का पन्जा। दिपाश्री निरौलाको निर्देशनमा तयार भएको चलचित्र छक्का पन्जामा प्रियङ्का कार्की, दीपकराज गिरी, केदार घिमिरे, शिवहरि पौडेल, वर्षा राउत, आर्यन सिग्देल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको बजेट भनेको लगभग लगभग 85 लाखको रहेको छ भने यो चलचित्रले चाहिँ बक्स अफिसमा 16 करोड 6 लाख बराबरको कमाई गरेर ब्लकबस्टरको ट्याग प्राप्त गर्न सफल भएको थियो। त्यसै गरी 9 नम्बरमा पुग्न सफल भएको चलचित्र हो जारी। उपेन्द्र सुब्बाको निर्देशनमा तयार भएको चलचित्र जारीमा दयाहाङ राई, मिरुना मगर, विजय बराल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र 2023 को अप्रिल 14बाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। चलचित्र जारीको बजेट भनेको करिब 2 करोडको रहेको छ भने यसले बक्स अफिसमा 17 करोड 18 लाख बराबरको कमाई गरेर नेपाली चलचित्र क्षेत्रमा यानि बक्स अफिसमा ब्लकबस्टर साबित भएको थियो। त्यसै गरी 8 नम्बरमा पुग्न सफल भएको छ दीपकराज गिरीकै फिल्म छक्का पन्जा 4। हेमराज विशीको निर्देशनमा तयार भएको चलचित्र छक्का पन्जा 5 2023 मार्चको 3 गते देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। चलचित्रमा दीपकराज गिरी, दिपाश्री निरौला, निर्मल शर्मा, केदार प्रसाद घिमिरे, बुद्धि तामाङ, राज आचार्य लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रको बजेट करिब 3 करोड बराबरको रहेको थियो भने यसले चाहिँ 17 करोड 53 लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा यानि बक्स अफिसमा ब्लकबस्टर साबित भएको थियो। त्यसै गरी 7 नम्बरमा पुग्न सफल भएको छ दीपकराज गिरीकै फिल्म छक्का पन्जा 3, जुन चाहिँ 2018 अक्टोबर 1मा देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। दिपाश्री निरौलाको निर्देशनमा तयार भएको चलचित्रमा दीपकराज गिरी, केदार घिमिरे, जितु नेपाल, दीपिका प्रसाई, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको बजेट भनेको करिब 2 करोडको रहेको छ भने यसले बक्स अफिसमा चाहिँ नेपालभित्र 16 करोड र अन्तर्राष्ट्रिय सङ्कलन चाहिँ 4 करोड 3 लाख गरेर टोटल चाहिँ विश्वव्यापी सङ्कलन 20 करोड 3 लाख बराबरको रहेको जानकारी प्राप्त भएको छ।
त्यसै गरी 6 नम्बरमा पुग्न सफल भएको चलचित्र हो कबड्डी 4। रामबाबु गुरुङको निर्देशनमा तयार भएको चलचित्र कबड्डी 4मा दयाहाङ राई, सौगात मल्ल, मिरुना मगर, गौमाया गुरुङ, बुद्धि तामाङ, विजय बराल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। 2023 मे 27 को दिनमा यो चलचित्र देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। चलचित्रको बजेट करिब 3 करोडको रहेको छ भने यो चलचित्रले 22 करोड 73 लाख बराबरको नेपालमा ग्रस कलेक्सन गरेर ब्लकबस्टरको ट्याग हात पार्न सफल भएको थियो। त्यसै गरी पाँचौं नम्बरमा पुग्न सफल भएको छ चलचित्र महाजात्रा। प्रदीप भट्टराईको निर्देशनमा तयार भएको चलचित्र महाजात्रामा हरिवंश आचार्य, विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। 2024 मार्च 22मा यो चलचित्र देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। यो चलचित्रको बजेट भनेको लगभग 2.5 करोडको रहेको छ भने यो चलचित्रले चाहिँ घरेलु बक्स अफिसमा 16 करोड 8 लाख बराबरको कमाई गर्न सफल भएको थियो भने अन्तर्राष्ट्रिय बजारमा 11 करोड बराबरको कमाई गर्न सफल भएको थियो। चलचित्रको world wide total box office collection भनेको 27 करोड 8 लाख बराबरको रहेको छ र चलचित्र महाजात्रा ब्लकबस्टर भएको थियो। त्यसै गरी चौथो नम्बर हात पार्न सफल भएको चलचित्र हो प्रेमगीत 3। सन्तोष सेन छेतन गुरुङको निर्देशनमा तयार भएको चलचित्र प्रेमगीत 3मा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, पुष्कर कार्की, सुनिल थापा, सन्तोष सेन, माओत्से गुरुङ, मनिष राउत लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्र 2022 सेप्टेम्बर 23मा प्रदर्शनमा आएको थियो। भारतमा समेत भारतीय भाषामा रिलिज हुने पहिलो नेपाली चलचित्र हो प्रेमगीत 3। यो चलचित्रको बजेट करिब 4.5 करोडको रहेको जानकारी प्राप्त भएको छ भने यसले नेपालमा करिब 10 करोड बराबरको कमाई गर्न सफल भएको थियो। अन्तर्राष्ट्रिय बजारमा 29 करोड कमाउन सफल भएको थियो भने यो चलचित्रको टोटल कमाई भनेको 39 करोड रहेको छ वर्ल्ड वाइड रूपमा र चलचित्र प्रेमगीत 3ले ब्लकबस्टरको ट्याग हात पार्न सफल भएको थियो। त्यसै गरी तेस्रो स्थान पाउन सफल भएको चलचित्र हो छक्का पन्जा 5, जुन चाहिँ दसैँको बेलामा प्रदर्शनमा आएको थियो, यानि यही दसैँमा प्रदर्शनमा आएको थियो। चलचित्रको निर्देशक रहेकी छन् दिपाश्री निरौला। चलचित्रमा दीपकराज गिरी, वर्षा शिवाकोटी, केदार घिमिरे लगायतका थुप्रै कलाकारहरू रहेका छन्। यो चलचित्रको बजेट करिब 3 करोडको रहेको छ भने यसले नेपालमा 21 करोड 10 लाख बराबरको कमाई गर्न सफल भएको थियो भने अन्तर्राष्ट्रिय बजारमा समेत 20 करोड कमाउन सफल भएको थियो भने यसले वर्ल्ड वाइड कलेक्सन लगभग 41 करोड 10 लाख बराबरको रहेको जानकारी प्राप्त भएको छ। चलचित्र छक्का पन्जा 5 बक्स अफिसमा ब्लकबस्टर साबित भएको छ। त्यसै गरी दोस्रो नम्बरमा पर्न सफल भएको छ चलचित्र बाह्र गाउँ। बाह्र गाउँको धमाका त तपाईँहरूले देखिहाल्नुभयो होइन। छक्का पन्जा 5सँग पनि प्रतिस्पर्धा गरेर यसले टक्करको व्यापार गरेर त्यसलाई पनि उछुनेर बक्स अफिसमा धमाका मचाउन सफल भएको थियो। चलचित्र बाह्र गाउँको बजेट करिब 4 करोडको रहेको छ भने यसले नेपालमा 26 करोड 40 लाख बराबरको कमाई गर्न सफल भएको थियो भने अन्तर्राष्ट्रिय बजारमा यसले 25 करोड कमाउन सफल भएको थियो। चलचित्र बाह्र गाउँको world wide box office collection 51 crore 40 lakh बराबरको रहेको जानकारी प्राप्त भएको छ। चलचित्रले यति धमाका मचायो कि यति धमाका मचायो कि दोस्रो नम्बरमा पुग्न सफल भएको छ र चलचित्र बाह्र गाउँ ब्लकबस्टर साबित भइसकेको छ। त्यसै गरी 1 नम्बरमा पर्न सफल भएको छ चलचित्र पूर्णबहादुरको सारङ्गी। पूर्णबहादुरको सारङ्गीले यति धमाका मचायो, यति धमाका मचायो कि विदेशी फिल्मको समेत सातो पुत्लो खायो। यो चलचित्र चाहिँ कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो र यो चलचित्रको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले भयङ्कर धमाका कमाई गर्न सफल भएको छ। यो चलचित्रको बजेट पनि धेरै छैन है, लगभग 1 करोड 30 लाख बराबरको रहेको बुझ्नमा आएको छ भने यसले नेपालमा मात्रै लगभग 49 करोडभन्दा माथि कलेक्सन गर्न सफल भएको छ भने अन्तर्राष्ट्रिय बजारमा समेत यसले 23 करोड 35 लाख बराबरको कमाई गरेर बक्स अफिसमा धमाका मचाउन सफल भएको छ। भनेपछि यसको world wide box office collection लगभग लगभग 76 करोड रहेको जानकारी प्राप्त भएको छ। भनेपछि यो चलचित्रले बक्स अफिसमा आगै बालिरहेको छ भन्दा पनि फरक नपर्ला। र चलचित्र पूर्णबहादुरको सारङ्गीले यति ठुलो रेकर्ड बनाएको छ कि यति ठुलो रेकर्ड बनाएको छ कि कुनै माइकालालले पनि यसको रेकर्ड तोड्न असम्भव नै हुने देखिएको छ। तपाईहरुले चाहिँ आज चर्चा गरेका चलचित्रमध्ये कुन चाहिँ एकदमै मन पर्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।